Everyone, hello, welcome to my YouTube channel. आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनेर, अनि म पनि सन्चै छु। आफ्टर लङ टाइम हामी चाहिँ यहाँ पुलमा जानु आँटेको के, लामो पुलमा। कस्तो जान मन लाग्यो कि खुल्दुली खुल्दुली, सरी, खुल्दुली खुल्दुली इकिस मिकिस भयो कि जानु मन लागेर, हेर्नु मन लागेर अनि जान लागेको। यता हाम्रो किसु दिजूको काम पनि रहेछ, त्यही भएर जानु आँटेको। अनि तपाईँहरूलाई पनि देखाउँ भनेर खिचेँ कि मैले, हेर्दै गर्नु ल। अनि तपाईँहरूलाई देखाइहालेँ यहाँ कस्तो राम्रो गाउँ, कसको गाउँ हो यति राम्रो। यो चाहिँ सोरघाट डाँडा हो, हाम्रो गाउँबाट यहाँसम्म आइसकेँ, त्यो हाम्रो गाउँ हो। अनि हेर्नु न यता तलतिरको नजरा यस्तो छ। भाइ र किसु दिजु चाहिँ गइसक्नु भएको छ अगाडि। रोडहरूको हालत यस्तै छ, हेर्दै गर्नु ल, सबै देखाउँछु। यो चाहिँ स्वर्ग स्वरा के हो कि खास यहाँको नाम? खास हामीले त सोरघाटे डाँडा भन्छ। यो हाम्रो गाउँको उता हाम्रो गाउँ हो। अनि योलाई चाहिँ सोरघाटे डाँडा भन्छ। हामीले चाहिँ के हो खास कुनै नामै चाल पाएन मैले त, के हो के हो। मेरो बाबु रहेको छ यहाँ, किसु दिजु हुनुहुन्छ यता उहाँ। कस्तो राम्रो नजारा देख्दैछ। यो चाहिँ मानबुको उता चाहिँ बसेरी हो। यो चाहिँ कस्तो मेरो मोबाइलबाट यस्तो नराम्रो आउँछ। यो चाहिँ बसेरी हो खास। यो यता चाहिँ आरखेतहरू आरघाटहरू हो, केटाहरू गइसक्यो। अनि यो रहेको छ पोखरी, आइपुग्नु आँट्यो हामी। मैले पहिला नि खिचेको छु, खिच्न त अब नि खिच्छु।
हिजो मलाई दिदी
पूर्ण अङ्कलको घर अनि भिमेहरूको घर।
के तिम्रो नाम? जाउँ हामीसँग उता जाउँ न, पुल घुमेर आउने।
स्मृतिको बहिनी हो नि त
जाउँ न।
सानो, यता हेर्नु न एकचोटि। स्मृतिको बहिनी हो तिमी? स्मृतिको बहिनी हो? ए हो रे।
यो वनको नाम त मलाई
हिजो मलाई माथि बसेर
बाजे मेल जान लाग्नु भा? कसको नि?
भैँसीको खोरमा घुम्न जान लाग्यो।
भैँसीको खोरमा जाने हो।
हो नि।
उहाँको भैँसीलाई सुई खोज्ने ठाउँ आउनु आँटिरहेछ। उहाँको फिल्डमा हामी पनि आइरहेछौँ। अनि के हो मौसमको अवस्था हेर्नुहोस्, यहाँको अवस्था यस्तो हो।
तलबाट हिँड्न बाबु। होइन त।
माथि हो हुन त, तर तलबाट जाने रे। पोखरी के को कत्रो ठुल्ठुलो खेत भयो यहाँ।
उयो अस्ति भर्खर रोपे त हरियो हुँदै आएर न कति साह्रो।
पोखरी के को खेतमा यहाँ त कति धेरै उयो फल्छ होला, यत्रो ठुल्ठुलो गरामा।
धान एक्लै धान रोप्छ अनि फल्छ भने।
एक्लै धान त होइन यो त, हो र।
हो हो। हो जस्तो छ त।
पर यहाँ ढलान गरेर चाहिँ कस्तो राम्रो वा हो।
मेरो चप्पल हेर न यहाँ चुटेर।
फिल्डमा हिँड्ने ऊ त कर्मचारी हो, हामी चाहिँ यतिकै फोकट यहाँ हो। हेर्नु त कस्तो राम्रो देखेको खेत। त्यस्तो भनेको सुन्दैन होला त यता। हेर कति राम्रो खेत चाहिँ दामी देखेको छ कि। मेरो बाबु यता हेर्देऊ त, कस्तो लाग्यो त्यो खेत देख्न पाउँदाखेरि? हिलो खेलम खेलम लाग्यो?
पौडी खेलेको
किन जानु हो त्यहाँबाट चाहिँ तलबाट भएपछि?
रजनी मेरो बहिनी।
धनबहादुर रिट्ठी, धनमाया रिट्ठी नबोलाउन यार अर्का गाउँमा त। ए नचोरम है नचोरम, अस्ति नै चोरे है पोखरीले मा।
एक्स एक्स म्याक्स भन्छ।
साँच्ची नै रहेछ नस्पति। नास्पतिलाई हामीले नस्पति सानो सानो छ हौ, सानो सानो। यो चाहिँ पोखरी गाउँ, हामी गाउँभित्र आयो है त। को कसको घर हो अब खै। यहाँ कस्तो राम्रो छ फुल। बाजे ओ बुझ। खोइ यो घर पहिलाको घर हो नि, यिनीहरू भत्किन आँटेर रहेछ फेरि। ढुङ्गाको छानाको घर पहिला। हेर बाबु यहाँ कस्तो राम्रो फुल, कस्तो राम्रो यहाँ त फुल। हेर बाबु यहाँ। This is पोखरी गाउँ, तर कति थोरै घरहरू रहेछ।
पिकनिक को को गएको त्यो पनि काठमाडौँमा?
उयो परपट्टि यहाँबाट उतापट्टि चाहिँ नेभोटो फेरि देखाउँछ तपाईँहरूलाई। पुल पनि त्यहीँ उतापट्टि।
दिदी, तपाईँ पिकनिकमा गएको काठमाडौँ?
गएको छैन नि, लगाउनु मलाई।
गहा स्कुल बसमा।
गाहे भन्ने हो त बाबु।
हेर्न दिजु सुई खोज्न जानुभएको
पहिला टोक्थ्यो बाँधे बेला।
हो र? अबे टोक्छ, नजाउँ है बाबु, नजाउँ क्या हो, टोक्यो भने।
छोडिन भने।
औ अलग अलग यस्तो छेक्दाखेरि त टोक्दैन होला नि। ल बिस्तारै न अगाडि नभएको नि फेरि टोक्छ।
छोरा आयो।
यो मेरो दाजुको
दाजु ए त्यो उसको हो
रामको। हजुर लामको छोला तल होइन, तल तल बिस्तारै। उहाँ अङ्कलको भैँसी बिरामी भएर उहाँ चाहिँ पशु प्राविधिक हो, त्यही भएर मेरो साथीमा हो, तर पशु प्राविधिक हो, आरुघाट गाउँपालिकाको।
हालिदिनु यसको पाचकले पनि यसको गन्धले पनि खाम खाम हुन्छ मान्छेलाई। त्यो धेरै खाएन झन् त्यो धेरै खान्छ नि।
उपचार गर्न आइरहेछ उसले, त्यही भएर हामी पनि साथी आएको।
त्यो कुरोमा एक एक चम्चा दुई दुई चम्चा हालिदिनु।
बाबु नचलाउनु भने कस्तो चलाउँछ क्या।
होइन कि
यसको त सुई देखेर पनि डर लाग्यो। डर त के लाग्ने, आफूलाई लाउनु पर्यो भने डर लाग्छ होला, अरूलाई लाउन चाहिँ खासै डर लाग्दैन।
भैँसी छ ए उहाँ अङ्कलको बिचरा भैँसी ब्याउन नसकेर थुतेको रे।
मान्छे त मरिहाल्छ नि। अनि यो त कति 100।
बाबु तिमी नि हेर, तिमी नि भेटनेरी डक्टर बन्ने भने होइन?
नबन है बाबु, तिमी इन्जिनियर बन।
कहिले भने पानी पर्यो। ए
छ्या अर्का गाउँमा आएर नि हल्ला गर्छ होला त कसैले।
है है है
उहाँ अङ्कलहरूको गाउँ हो नि त यो।
त्यो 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 कल्चौडो चाहिँ अलिअलि दुधहरू चाहिँ दुहुने गर्नु है बाजे।
अङ्कल।
आइनी नआइनी गर्नु, फेरि त्यो उस दिन्छ त्यो।
छुन दिने त अब
अब छुन दिएन भनेर हुँदैन, छुन दिन पर्छ, किनभने फेरि पछि थुनेलो भयो भने झन् फेरि समस्या हुन्छ। थुनेलोको औषधि कति महँगो छ, फेरि पाउडर खुवाउनु पर्छ, दुध पगाल्ने औषधि त्यो के अरे इन्जेक्सन किन्नुपर्छ, कति गाह्रो हुन्छ त्यो भएर। ल जाउँ।
ओ my God, देखाउ त कति धेरै हो, कतिवटा हजुर लगाउने।
यो दुइटा एउटै हो, अनि यो चाहिँ एन्टिबायोटिक हो क्या, एले रहेछ।
तिनवटा भइसक्यो, तिनवटा।
ल जानुहोस्, लगाउनुहोस् भैँसीलाई। उहाँको भैँसी उहाँले समाउनुहुन्छ। पहिला त उहाँ एकदम सुतिरहनुहुन्थ्यो, फेरि अनि क्या विक हुनुभएको थियो है, उठ्नु भएछ अहिले।
सुतिरहनु भएको थियो
हेर त कति रिसाउनु भएको छ, ऊ
कहाँ कहाँ लाग्यो?
यहाँ उता।
रिसाइरहनु भएको छ। उहाँले लगाउनुहुन्छ अब। कति गाह्रो छ पशु प्राविधिकलाई, पशु प्राविधिकलाई कति गाह्रो छ।
त्यसरी टाउकोमा।
लास्टै बलियो भएर चाहिँ के भइसक्यो। ओ my गस, हेर्न नै सके क्या मे। जाने हो कि बाबु यहाँ पुल घुम्न लाने भनेर मलाई यस्तो गर्ने भन्थ्यो बिचरा, घरमा टिभी हेरिरहने भनेको थिएँ।
जान्न पुल त अब
बरा भैँसीलाई 2 घन्टा भइसक्यो यहाँ बसेको, सुई लाउनै सकेन, झन् उल्टै दाम्लो देखाएन है त्यो भित्रको मान्छेहरूलाई। दाम्लो फालेर दाम्लो चुट्टाइसक्यो 3-4वटा, त्यहाँ 3-4 जना मान्छे बोलाइसक्यो, त्यो पनि सकेन। दिजुले कसरी लाउनुहुन्छ? भाइ तिमी के भन्न चाहन्छौ? ओइ केटा कुकुर आयो भने टोक्छ के हो, टोक्छ के हो, टोक्छ के हो? फाइनली 1-1.5 घन्टाको बादमा लगाइसक्यो।
घर जाने हो, घर जाने हो अब।
होइन, हातमा हान्ने।
बिचरा कहाँ कहाँ हान्दियो है तिमीलाई, कहाँ कहाँ हान्दैछ बाजे?
कहाँ जानु त नि अब?
हजुर,
सुई तपाईँ पनि लाउनु हुने भन्नुभयो
यो खुन तान्नु मिल्छ भने
दिदी दिदी घर जाने हो अब भन्नु।
हो? यहीँ नेबोटमा हस्पिटल आएर त
घर जाने हो।
असर लगाइदिन त।
जानु न चेक गर्नलाई। अब हामी जाने। अब this is नेबोट गाउँ। हामी चाहिँ 1 2 4 3-4 घन्टापछि नेबोट गाउँ आएको फेरि पुल जाने भनेर। आमामा यस्तो त भए दिन त हाम्रो भाइले ऱ्याङ भइसक्यो। हेर त उता त स्यामराङहरू पारीहरू नि देखाएको छ। जान लाग्यो आमै। मै त इन्द्र हेर तेरो छुरी। अनु अनु खै मम्मी रुयो तिमी? आमै रुयो जस्तो छ। लु हिँड हिँड। यी नेबोट गाउँ मलाई कसले हो देखाइदियो भन्थ्यो, देखाइदिनु पऱ्यो कि। हाम्रो नेबर नि खिचिदिनु त भनेको थिएँ कि। हिँड बाबु हिँड। मेरो बाबुलाई लास्टै अल्छी लाग्छ बरा। पुल जान खोजेको, घरबाट आएको 11 बजे, पुलै पुगेको छैन अहिलेसम्म, 2 बज्न लागिसक्यो।
होइन त ओइ, 2 त बज्न लाग्यो होइन, साढे भइसक्यो,
कता छ? अनि
देख्दैन कि टाइम। म देखेछु
देश।
कतिखेर पुग्ने हो रे कि। बरु मानबोहरू कस्तो राम्रो देख्यो हौ। यता नेबुरे मानबोहरू। हामी चाहिँ पुल टाढा भएर होइन कि बाटो बाटो काम भएर हो कि ढिला भएको। यस्तो बाटो बँदेलगुड देख्यो।
मेरो आइडीमा के छ कि
अब बाबा अब खुसी पर्यो परेन अझै? तिम्रो पनि चित्त बुझाउनु धेरै गाह्रो रहेछ, तिमीले एउटा केटी पनि पाउँदैन होला। नयनले कस्तो रिसाउने वा के को वा, यस्तो जब राम्रो पनि देखेको छैन, तर कति राम्रो छ गाउँ चाहिँ।
मेरो भिडियोहरू चाहिँ अलिकति
This is pool, wow, this is उता चाहिँ देउराली, this is उता चाहिँ देउराली। कस्तो राम्रो देखा। वास्तवमा चुइगम चपाएको भएर च्याक च्याक चपा क्या हामीले पड्का।
झर्ना हेर त, मान्बुको झर्ना नि देखिरहेको यहाँ।
त्यही हो त नि। यही झर्नाको विषयमा मान्छेले मलाई कति भनेको कि छि,
कसले भने
कतिले भनेको नि।
मानबुकेले भने?
त्यही मानबुको मान्छे त होला नि, कसले भन्नु अरू त।
त्यो मानबुके मान्छे किन डन बन्छ होला है?
मुक्त हजुर
मानबुके मान्छेहरू किन डन बन्छ होला?
खै यहाँबाट यहाँसम्म मलाई त्यस्तो भन्छ भने भाइरल हुनलाई हाम्रो मानबुको झर्ना खिच्यो भन्छ भनेको।
बानेलाई उता उता लैजा भन्ला नि त। अनि
कति भनेको मैले त्यही भएर त भन्दै नि, तिमीहरूको लगेर कसैले नदेख्ने ठाउँमा राख भन्दै। कस्तो राम्रो। फाइनली हामी आइसकेका छौँ। तर यो बादल के हो यो, डर लागेर आउँछ फेरि। हाम्रो भाइ गएको फेरि डर लागेर आउँछ है रे। बाबु तिमी कहिले आएको थिएन भने होइन चढ्नु? चढेको थियो र कहिले? कस्तो लामो अग्लो छ, तपाईँहरू सबैजना घुम्न आउनु होला। अरे के कसैले हेर्ला जस्तो भिडियो। जाऊ जाऊ जाऊ, सामानहरू त यहीँ छोडेर जानु पऱ्यो, कहिले बोकेर जाने? ज्याकेट लाऊ ज्याकेट, छाता त यहीँ छोडेर जानु पऱ्यो है। ल
ज्याकेट ल्याएर पनि जान्छ अब त।
इभ्रिवानहरू, मेरो भाइ चाहिँ लास्टै डर काटेछ, एकछिन गएको जस्तो टुपाल्छ अनि फेरि फर्केर आइहाल्छ।
डर लागिरहेको नि।
म तिमीहरू डर लाग्नलाई मलाई डर लाग्दैन। यस्तो छ कि फेरि हामी आउँदाखेरि बादल आउनुपर्छ है, बादल आउन परिन्।
हेर ऊ त हल्लिरहेको त।
बिचरा मुटु ढुकढुक भयो मेरो बाबुलाई। केही हुन्न के, स्ट्रङ हुनुपर्छ मान्छे। सगरमाथा चढेर आइसक्यो अब पुलमा नि।
उता पो जाने हो।
अँ आउँछ कि दिदी नि। अँ हेर कस्तो राम्रो देखेको,
गइरहेको है।
पर्दैन आऊ। यस्तो राम्रो छहराहरू छ अनि यस्तो फेरि बादल आएर हेर्नु न कस्तो भनेर त त्यहाँ बादल उठ्दैछ फेरि। हो हिँड
प्लिज हात जोड्छु त है।
जो जाने भए। लास्टै अग्लो छ है। मैले त नेपालको दोस्रो अग्लो रे भनेर सुनेको थिएँ, हाम्रो ठाउँमा भएको यो। बादल कति कुदेछ। त भर्खर देख्नु भएको थियो नि, यहाँ कालै थियो, हेर्नु न यहाँ कस्तो राम्रो भयो क्या अहिले। यहाँको बादलहरू त के रहेछ खास भने त, हेर्नु त यहाँबाट यी माथि गएको के यी गइरहेछ माथि, त्यहाँबाट गएर माथि ऊ माथि पुग्यो। ओ my God, यसरी पो माथि माथि जाँदो रहेछ। आहा कस्तो दामी छङ्गै भयो अहिले त।
आउनु न यार, तपाईँको बिना घटी जान सक्दैन कि।
पहन बाबु, देउराली गाउँ पनि राम्रो देखेको छ, स्यामराङ गाउँ पनि राम्रो देखेको छ, बँदेलगुड पनि राम्रो देखेको छ। मोबाइलमा मात्रै टाढा देखेको हो, यो छ झरना छहरा डाँडा पाखा छहराले चुइगम खाएका के तिम्रै गीत गाउँछ। वा कस्तो यस्तो गीत मलाई कस्तो आउन मन थियो कि धेरै पछि, गाउँकै नजिकै हो त्यो पनि कस्तो आएको थिएन कि कति टाइम पछि आउँदैछु म। यो चाहिँ मैले टाढाको क्यामेराबाट खिचेको कि त्यही भएर टाढो देखेको। कति गहिरो छ हेर्नु न, अझ यहाँ तल पनि छ यो पुल त। मेरो बाबुलाई कति डर लागेको हो क्या, नडराउ न। अनि हेर्नु त यस्तो अग्लो छ त, अनि के भन्नु नि, के भन्न चाहनुहुन्छ रे, यस्तो छ।
पारी पुग्दैन।
डर लागेको?
पारी पुगेर नै आउने हो।
ओ हाम्रो छाताहरू हराउला नि फेरि।
दिदी पारी पुगेर नै आउने हो।
हो दिजु तिमी के भन्न चाहन्छौ? केही नै भन्न चाहन्न। फेरि बादल हटेको थियो अनि फेरि कहाँको बादल उठेर आएको हो? पारी त नजाउँ है, कहिले जाने त्यत्रो टाढा, यतै बसेर खिच फोटो।
पुगेर है भने है ऊ चाहिँ माथि भएकैसम्म घुम्नु चाहिँ अलिकता घाटीसम्म नै पुगेर कृष्ण पनि म त गएँ।
यस्तो टाढा छ अनि। हजुर हिँडो ओइ। उता खिच्ने भने दुईजनाले। के भयो कि? के भयो भने बटाने के ल ओइ हामीलाई फोटो खिच्यो त। ओ my gosh, photo video खिच्दा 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 अब वाक्कै भएर जान आँटेको हो हामी चाहिँ। यहाँ छिन् किसु दिजु, हाम्रो भाइ त यो पार। ओए बाइक लिएर आयो, उताबाट बाइक लिएर आयो, हामी कहाँ बस्नु? ओए हामी यसो गर्नु मिल्छ? ल त्यो मान्छेहरूले बाइक लिएर आयो, बिचराहरू भत्ता बाँड्न आउनु भएको रहेछ कि गाउँमा। हामी हुँदा हुँदै बाइक आयो, कस्तो डर लागेको धन्न झन्। तिमीहरू के हो यस्तो टिकटक बनाउँदै भनेर भन्नुभयो है, लाज लागेर। उता मान्छे आउनुभएको क्या, कस्तो मान्छेहरूले यहाँ गोरु हिँडालेर यो गोबर चाहिँ फाल्नु पर्थ्यो नि, उहाँहरूले किन फाल्नु भएन यो गोबर? अब फोटो भिडियो खिच्दा खिच्दा वाक्कै भयो, अब जानु आँटेको। यो चाहिँ मानबु हो है, मेरो मोबाइलबाट त घेरेङ देख्छ कि म जुम गर्दिनँ। यिनीहरू मानबु हो, मानबु कटुन चाहिँ बेसी के के हो। अनि यो स्यामराङ, अनि यो चाहिँ उनीहरूको झर्ना हो क्या। यो झर्ना मैले अस्ति नै खिचेँ भन्दैमा हाम्रो झर्ना त भाइरल हुनलाई खिच्ने भने मलाई मन दुखेको थियो है। अर्को त केही छैन, हाम्रोपट्टि पनि छ टन्नै झर्नाहरू, कस्तो राम्रो देखाएको छ कि बाबु। आमै मेरो बाबु त आऊ भने कहाँ पेलेत्तै भयो भने भइमा आऊ। अब जान्छु, कति देखाउनु तपाईँहरूलाई देउराली गाउँ यता माथि। यो माथि चाहिँ हाम्रो गाउँको लेकहरू हो। हामी यो मैले तपाईँहरूलाई भिडियो गरेर सरी कतिचोटि देखाएको छु। हामी यो माथि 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 गएर हाम्रो माथि लेक जाने हो। त्यतै लेकमा गोठहरू बस्छ। हाम्रो पानी लिएको नि यही खोलाको माथि यो देखेको खाने पानी आएको पनि, हाम्रो गाउँमा खाने पानी आएको पनि यो बादलभन्दा माथिपट्टिबाट हो नि त। आऊ बाबा आऊ, अब जान चाहन्छौँ हामी। अब मानबुको मान्छेले मलाई यो झर्नाको बारेमा होइन मलाई यति भन्नुभएको छ कि खुकुरी र चक्कुले अनि गोलीले हान्दाखेरि त्यति दुख्थेन होला बरु होइन, तैँले भाइरल हुनलाई हाम्रो यो झर्ना खिचे कि भन्नुभयो कसैले, कसैले हाम्रो यसको नाम बिगारिदियो भन्नुभयो। यसको हाम्रो गाउँतिर खर्कण्डे खोला नै भन्छ, तपाईँहरूकोतिर अब के भन्छ त्यो? तपाईँहरूले त्यहाँनिर कुनै बोर्डहरू पनि राख्नु भएको छैन, यसको नाम यो हो भनेर बोर्ड पनि राख्नु भएको छैन। तपाईँहरूले राम्रै मुखले यो झर्ना हो भनेर भन्न सक्नुहुन्थ्यो। तैँले नाम बिगारिदिने भन्नुभएको छ कसैले, कसैले हावा भन्नुभएको छ, कसैले ए अति अति पनि भन्नुभएको छ। तर हाम्रोतिर यसलाई खर्खण्डे खोला नै भन्थ्यो। अनि मैले त्यही भनेको, अब अझ भाइरल हुनलाई खिचे कि तैँले हाम्रो यो पनि भन्नुभयो। तपाईँहरूको यो भाइरल मान्छेले नदेख्ने ठाउँमा लगेर लुकाएर राख्नु होला भन्न चाहन्छु अब चाहिँ होइन। अनि म त चाहन्छु हाम्रो यो पुलमा पनि आइदिनुहोस्, एकदम अग्लो छ, एकदम दोस्रो अग्लो झोलुङ्गे पुल नै हो अरे नेपालको हाम्रो यो। अनि यो झरनाहरू पनि हेर्नु यति राम्रो छ। म त भन्छु तपाईँहरू सबैजनाले हेरिदिनुहोस् अनि आइदिनुहोस्, घुमिदिनुहोस्, जति खिच्नुहुन्छ खिच्नुहोस्, एकदम हाम्रो ठाउँलाई प्रमोट गरिदिनुहोस् भन्न चाहन्छु है। अब उनीहरूको झरना चाहिँ खिच्नुहोस् वा नखिच्नुहोस् म भन्दिनँ, मलाई चाहिँ नखिच्नै भन्नुभएको छ, भाइरल हुनलाई खिच्यो भन्नुभएको छ। म भएको भए चाहिँ मेरो ठाउँको यो खिचेर एकदम प्रमोट गरिदिनुहोस् भनेर भन्थेँ कि। अब त्यहाँको मान्छेले त्यो के सोचेर भन्ने मलाई थाहा भएन है। मलाई चाहिँ अचम्म लाग्यो है। हाम्रो यो ठाउँ चाहिँ सबैले खिचिदिनुहोस्, आइदिनुहोस्, घुमिदिनुहोस्, एकदम राम्रो छ। यहाँबाट एकदम त एकदम डिप्रेसनमा आउनु भएको छ भने पनि एकदम फ्रेस हुन्छ यो ठाउँमा आयो भने चाहिँ, एकदम आनन्द चिल हुन्छ है यो ठाउँ चाहिँ। यहाँ दिदी गइसक्नुभयो, अब हामी जान चाहन्छु, त्यही भन्न चाहन्छु। मलाई अलिकति चित्त नबुझेको चाहिँ त्यही हो, त्यो झरनाको बारेमा मान्छेले अति भनेको थियो कि, मान्छेले भन्नुभएको छ, कसैले त राम्रै नि भन्नुभएको छ, त्यो डन्डरे झरना खोला हो भन्नुभएको छ, कसैले कसैले फुरुरु झरना हो भन्नुभएको छ। अनि हाम्रो गाउँतिर चाहिँ खरखण्डे खोला भनेको भए भएर चाहिँ मैले त्यही खरखण्डे खोला भनेर भिडियो बनाएको थिएँ। अनि त्यसको हिस्ट्री त के हो थाहा छैन, हाम्रो गाउँतिर त्यही भन्छ, अब त्यही सुने त्यही भने, हामीले केही बिगारे होइन बाबु। मान्छेले मलाई कस्तो कस्तो भनेको थियो बाबु।
अब त 60 रुपियाँ चाहियो चारचोटि आएको।
उसलाई यता र उता हिँडेको दौडेको कतिचोटि दौडेँ रे, चारचोटिको 60 रुपियाँ चाहियो रे मेरो बाबुलाई। ओके, I'm ready. ल जान्छु है, कति देखाउनु अब गएको साथीहरू, अब उता पुगेपछि देखाउँछु। कस्तो राम्रो देख्यो देउराले त अहिले त। फर्क्यौँ फर्क्यौँ फर्केको भन्दै खिच्दै यहाँ सबैजना यहाँ सेन्टी फ्ल्याट भइरह हिँड्न नसकेर गलेर। यता हेर्ने एकजना रोइटा यहाँ कत्रो ठुलो रुख छ कि यो मैले कत्ताले देखाइसक्यो। अब यो ढल्छ के हो केटा हो, जाउँ मान्छे छिटो ढलिहाल्छ नि। गएको अब त घर पुगेर मात्रै भन्छु होला साथीहरू, के के देख्यो भने चाहिँ खिच्छु है बाटोमा।
जानु पर्यो।
रिसाएर रिसाएर यहाँ
हजुर।
ल्याऊ ल्याऊ
हजुर।
ल्याऊ, म ज्याकेट बोकिदिन्छु, ल्याऊ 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 मेरो भाइ ल्याऊ, के ज्याकेट बोकिदिन्छु ल्याऊ। Oh my God!
ए हेर न दब्या
यस्तै हुन्छ कि रिसायो भने यस्तै हुन्छ कि, ल्याऊ म लेखिदिन्छु।
गर्दो रहेछ।
दब्या भाइ माथि
ल्याऊ ल्याऊ ल्याऊ, बल्ल मान्यो मेरो बच्चा, मेरो पुकुले।
मेरो छोरो मेरो भाइ
बाबु सुरुवाल माथि तानौ त, बल्ल फक्यो।
यत्रो बजी
हुन्थ्यो हुन्थ्यो, केही नै हुन्न।
नहान्नु नि यार, तपाईँले अघि टाउकोमा नि हान्यो।
किन नानी यार
रिसाएर त्यत्रो नेबरबाट नबोली आएको, पोखरीमा
होइन मेरो।
आएर फक्यो। फकिनको लागि त हिलोमा डुब्नु पर्ने रहेछ यार। हिलोमा गढेपछि मात्रै बोल्यो। हिँड हिँड उता धुनी अहिले
जस्तै मुखमा घुसेर दिन्छ।
फेरि फर्केर हामी गाउँ आइपुगिसकेका छौँ। यो त बेसरी रिसाएर हामी मोमो खाने भन्दा नि खान्न अह खान्न भने भाइ कति न।
नखाने के भन्नु
हाम्रो गाउँ सारा गाउँ, हाम्रो गाउँ राम्रो गाउँ।
सारा गाउँको के हो?
बजु तपाईँ घर कहाँ हो र? नेबोट हो? हो नि,
कस्तो छुरी हो?
ठाट पार्नेको साइला छोराको छुरी
होइन, दिलकुमारी थापा मगर।
ए मेरो भानिजको छुरीको स्याम्पै।
हो।
मेरो भानिजको। अन्त कता गएर आमा यहाँ?
पुलमा घुम्न गएर।
ए ल जाउँ जाउँ जाउँ, म नि बाख्रालाई खोक्याएको दबाई मेरो भानिज हो नि त।
ए उहाँ उसँग लिन जाने हो?
अँ ओ भोलि पर्सि अरे अन्त पछि पछि जाउँ अरे बाख्रा बाँधेर हाम्रै खाएर बार्ने हाम्रो बुझ्यो।
ए हुन्छ, ए हुन्छ हुन्छ।
सन्चै छ माया?
सन्चै हुनुहुन्छ?
माया छोरा हो?
हजुर, यो मेरो दाईको चाहिँ छोरा।
छोरा होइन? अँ ए साइलाको।
हजुर, साइलाको नाति। वाउ, यत्रो बारीहरूमा हेर यो हरियो भएको चाहिँ हाम्रो धान है, हामीले चाँडै रोपेर के भन्छ होला है सर गाउँ मान्छेहरूले त, यो रजनी काहीँ नभएको तिनवटा टुक्रा खेत पनि देखाइ देखाइ गर्नु लागि भनेर नभनिदिनुहोस्। त्यहाँ मेला भइरहेको रहेछ उता पारिपट्टि। This is हाम्रो गाउँ, सरा गाउँको वान एन्ड ओन्ली ग्राउन्ड। तपाईँहरू स्मल देखेको होला है। अहिले त सबै खेत रोपिसकेर यो ग्राउन्ड। एकजना यहाँ मसँग रिसा रिसाइ गरेछ हौ। सरा गाउँको वान एन्ड ओन्ली सुत्यो नि हजुर, वान एन्ड ओन्ली होटल। होटलमा आएर खाएको है हामी चाहिँ खाजा। फेरि यता खाँदैछ साथीले। ल, this is our गाउँ घर। गाउँघरभित्र आइसक्यो। अब चाहिँ बल्ल बल्ल घुम्दा घुम्दा किसु दिदी चाहिँ अब घर जाने अरे त्यहीँदेखिबाट।
या।
छ्या, को हो यो बाटो बाटोमा गएको? के थाहा त। यहाँबाट चाहिँ उता मिस कहाँ जानुभयो? यताबाट माथि चाहिँ हाम्रो घर।
दिदी, मेरो नाक रातो भयो।
किन र नाक रातो बाजेहरू त्यो
नाक
होइन। यहाँ टनेलहरू पनि छ। ए बाबु, नसमाउ न तिमीले, चिल्लो चिल्लो समा होला। सरी, छिटो हिँड्नु ल, अगाडि हिँड्नु नि छिटो। सरी। या या या। यता उता जाने बाटो। यो कागज मैले अस्ति पनि देखाइदिएको थिएँ भुइँमा। काम गरेर के कस्तो के गरेर बस्ने। फाइनली घर आइपुग्यो।